युरोपेली संसदमा रुस समर्थक भाषण दिन घुस लिएको आरोपमा बेलायतका पूर्व सांसद तथा वेल्स नेता नाथन गिललाई 10.5 वर्षको जेल सजाय सुनाइएको छ। पूर्व सांसद गिलले सेप्टेम्बरमा एक रुसी समर्थक युक्रेनी राजनीतिज्ञबाट हजारौं युरो लिएको र उनको आदेशमा लन्डनको ओल्ड बेली फौजदारी अदालतमा लिखित बयान दिएको र टेलिभिजन मार्फत पनि प्रतिक्रिया दिएको आरोपमा दोषी ठहर गरिएको हो। गिललाई जेल सजाय सुनाउँदै न्यायाधीश बबी चिमाग्रबले महत्त्वपूर्ण अधिकार र विश्वासको पदको दुरुपयोग गरेको ठहर गरिएको बताइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विदेशी नागरिकबाट भुक्तानी स्वीकार गरेको र उनीहरूको आदेशमा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मामिलामा बयान दिएको र लिखित सामग्री प्रयोग गरेको र अन्य सांसदको संलग्नताको योजना बनाइएको लगायतमा गिललाई ठहर गरिएको छ। युरोप पक्षधर युकेआईपी पार्टीका सदस्य गिल सन् 2014 देखि 2020 सम्म सांसद रहेका गिलले त्यस समयमा झन्डै 40,000 पाउन्ड अर्थात् झन्डै 52,000 अमेरिकी डलर घुस लिएको बताइएको छ।